मलाई चाहिँ के भन्छ भने तपाईँले यो बायुसँग तपाईँले देवी मान्नु भएको छ कि छैन? तपाईँको घर छेउमै देवी थान छ।
छ देवी थान, देवी थान छ। देवी मैले जानेसम्म चाहिँ मैले अब मेरो बुवा आफैले त्यहाँ पूजा गर्नुहुन्छ वैशाखी पूर्णिमा, अनि वैशाखी पूर्णिमा उहाँले पूजाआजा गर्नुहुन्छ। तैपनि खासै राम्रो चाहिँ छैन, मलाई थाहा छ। त्यो बेला बेलामा अरूले खेलिदिने, अब उसले उठाएर नै हानिदिने त्यस्तो भइरहेछ त्यहाँनिर।
तपाईँलाई वायुले अनि काठ धनु मागिरहेको छ भन्छ त, तपाईँहरूले किन दिनु भएन, माग्नु भएन? तपाईँहरूलाई मागेको भन्छ त। अनि वायुले त काठ धनु, तपाईँहरूको त यो वायु त कुनै पनि शिकार खेल्दा मृत्यु भएको, कुनै पनि म शिकारीसँग हिँडेको, मेरो चाहिँ भाउ गर्दाखेरि काठ धनु चाहिन्छ भन्नुको मतलब तीर धनु,
हजुर। हजुर हजुर।
तीर धनु चाहियो, मैले मागेकै हो। देवी र म सँगै खेल्छु हिँड्छु, देवीलाई थानीमानी, देवीको थानीमानी पनि ठिकै छ, राम्रै छ, तर मैले मागेको चिज एउटा किन दिँदैन यो बालकले, मेरो थानीमानीमा किन राखिदिँदैन भनेर कराउँछ त मलाई, बेसी त उफारिरहेछ।
खोइ त्यस्तो त मागेको छैन अहिलेसम्म। अब कि त छलकपट गरेको हुनुपर्छ।
ल तपाईँको अब मैले चाहिँ जान्ने बुझ्नेको यहाँबाट तपाईँ भन्दा नि अझ माथिल्लो स्टेपको व्यक्तिसँग चाहिँ बुझ्नु खोजिरहेको थियो, तपाईँ अब त्यस्तै भइहाल्यो होइन। अब तपाईँको चाहिँ वायुले के भन्छ भने काठ धनु चाहियो मलाई भन्छ, काठ धनुै चाहियो, काठ धनुै खेल्ने वायु हो म भन्छ।
हजुर।
ल अनि यसलाई तपाईँ ल भरे राति तपाईँ एकचोटि सम्झेर सोध्नुहोस् हो होइन भन्ने कुरा तपाईँले टक टुक दिन्छ। एउटा कलश चाहियो, एउटा कलश चाहियो, सयपत्री फुल चाहियो, काठ धनु चाहियो, मेरो थानीमानी गर्ने, मेरो थानीमानी गरेर मलाई स्थापना गरेर राखेको ठाउँमा पनि मेरो काठ धनु चाहियो भन्छ। यो त पुर्ख्यौली वायु हो त, यो त पुरानो उहिलेको हो।
हो, पुरानै वायु हो। अब काकाहरूले के गर्नुहुन्छ खोइ, काकाहरूले अब मलाई खासै त्यस्तो ऊ पनि सिकाउनु भएको छैन। अब मलाई उतार्ने गुरुले पनि खासै त्यस्तो सिकाउनु भएको छैन। अब गुरु चाहिँ अलिक पैसा मात्रै धेरै खोज्ने खालको हुनुहुन्छ कि के हो। अब बेला बेलामा वीर मसानहरू पनि आइरहन्छ, अब आफूलाई पनि छेकिदिइरहन्छ होइन। अब अनि अब कुलले उनीहरूले खेलाइदिएको हुन् कि के हो। अब त्यो म यहाँ आएर पनि धेरैचोटि भइसक्यो, बेला बेलामा जिउ कामिरहने, हल्का हल्का कामिरहने, पेट दुखिरहने, टाउको दुखिरहने। टाउको त मेरो सब नम्बर एकमै छ, टाउको दुख्ने भइरहेछ। के कारणले यस्तो भइरहेछ?
के भन्छ भने म त पुर्ख्यौली बाई हो बाला, म त उहिले सत्ययुगमा काठ धनुसँग खेलेर हिँड्ने, काठ धनु चलाई खेलाइहिँड्ने, मेरो थानीमानीमा काठ धनु छैन, काठ धनु चाहिन्छ।
हजुर
मैले धेरैचोटि भनेको तर मलाई दिएन भनेको जस्तो मेरो म देवीसँग खेलेर हिँड्छु, म देवीसँगै हिँड्छु, देवीसँगै बस्छु, देवीसँगै खेल्छु, मेरो थानीमानी राम्रो गरिदिएको छैन, काठ धनु दिए छोड्ला भनेर के दिनु भएको छ यो वायुलाई तपाईँहरूले?
हजुर।
धुपधुँगार मात्रै कि?
हामीले त्यस्तो त अब केही दिएको चाहिँ छैन होइन। अब हाम्रो त्यो अब वायु राख्ने एउटा अब पाकेको माटाको घैँटो छ त्यहाँनिर, अब त्यही चामलहरू यताउति अब उनीहरूले बुवाहरूले भनेअनुसार राख्ने चलन छ।
आई खाल खान रे खान त नेसियर खान टिल
अनि त्यहाँबाट पूर्णिमा र सङ्क्रान्तिमा धुपधार गरेर बत्ती बालिदिने गरेको छ। मैले गर्दाखेरि चाहिँ काकाहरूले चाहिँ त्यसो गर्नुहुन्छ।
टिल
अब मैले धुपधार गर्दाखेरि चाहिँ मैले खेल्न थालेदेखि चाहिँ अब तपाईँको त्यही अब जहिले सकिन्छ जति सकिन्छ त्यही अनुसार फलफुलहरू पनि मैले चढाउने गरेको थियो।
दान झ्याउ बस्ने हो क्या त्यो झ्याउ बस्ने हो त्यो नार शनिबार खाजी है
तपाईँहरूलाई भोग माग्नु भएको छ कि छैन यो वायुले?
हजुर।
भोग क्या भोग, भोग
ट्युले यार करबार नै तप्के नार
रक्त भोग मान्नु भएको छ कि छैन?
के पनि सुनिनँ कुरा।
रक्त भोग माग्नु भएको छ कि छैन यो वायुले?
छैन छैन, हाम्रो त्यस्तो रक्तभोग मागेको छैन वायुले हाम्रो।
यति पछि गएर माग्यो, काठ धनु माग्यो भने त्यो तपाईँहरू दिनु सक्नुहुन्छ?
अब काठ धनु अब त्यस्तो चाहिँ हो भने अब हो नै रहेछ भने सत्यतामा हो भने चाहिँ काठ धनु दिइन्छ होइन। अब त्यस्तो बलि सली यताउति वायुलाई चाहिँ हामी दिँदैनौँ। अब मिल्छ मिल्दैन त्यो त थाहा छैन। अब म त केही पनि थाहा छैन मलाई चाहिँ।
यति यहाँ सुन्नुहोस्, यति काठ धनु माग्दाखेरि नदीको हो, काठ धनु सत्य नमागेको हो भने तपाईँहरूको सन्तानमा यो वायु को कसको शरीरमा खेल्थ्यो?
हजुर।
यो पुर्ख्यौली तपाईँ त लु भर्खर नयाँ खेलेको तपाईँको शरीरमा माने होइन, तर पुरानो खेल्नेहरूको किन आँखा बिग्रिँदै जान्छ भन्ने कुरा याद छ कि छैन तपाईँलाई?
हजुर हजुर हजुर।
यो मागेको चिज नदिँदाखेरि।
अब त्यो अब उनीहरूलाई थाहा होला, माग्यो मागेन, त्यो अब अहिलेसम्म हजुरले मात्रै भन्नुभयो यो कुरा चाहिँ। अब उनीहरू अब त्यस्तै छ, उनीहरूलाई पनि अलिक मूर्खेत्याइ नै छ।
अनि आँखा र कान, एउटा कान बन्द हुने, आँखा बिग्रिने भन्ने कुरा तपाईँले देखिरहनु भएको छ कि छैन?
हजुर।
ल भन्नुहोस् त।
बेला बेलामा आँखा बिरामी हुने यताउति त छ।
तपाईँको त्यो पुरानो पुरानो वायु चढ्ने बुढाहरूको कान बहिरो छिटै हुने, आँखा दुख्ने, आँखालाई छिटो व्यथा लाग्ने भन्ने कुरा तपाईँले देख्नु भएको छ त्यो बाजे काकाहरूको?
काकाहरूको आँखा बिरामी भयो यताउति भन्ने चाहिँ मैले सुनेको छु, अब मैले देख्न चाहिँ छैन, अलिक टाढा टाढै हुनुहुन्छ। अनि काका अब एउटा काकाले त छोडिसक्नुभयो, अब उहाँ त इसुमा पस्नु भएको हो। कान्छा काकाले हुनुहुन्छ अझै पनि मान्नु त गरिरहनु भएको छ। जब मैले काकाले त्यसरी मुख छाडेर चाहिँ यताउति गरेर छोडिसकेपछि अब त्यहाँदेखि चाहिँ काकाको आङमा पनि आउनलाई धेरै गाह्रो पर्छ। अनि मलाई मात्रै अहिले पक्रिरहेको छ। छन त अर्को दाइलाई पनि छ, तर दाइले त्यस्तो राम्रोसँग यताउति वास्ता गरेर चलाएको छैन। उसले चाहिँ छोप्वा भन्छ, अनि हामीले हेर्दा पनि यो वायु होइन छोप्वा हो भनेर भनी प्रमाण गरेको पहिला। अनि मलाई चाहिँ त्यो भएर अनि मैले नसक्ने नै अवस्था भएर अनि मलाई चाहिँ राति पनि ऐठन गर्ने, अब हिँड्ने बेलामा कहाँ हिँड्या झैँ हुने, अब उकालो हिँडेको तपाईँको पत्तै नपाइने त्यस्तो अवस्था आइसकेपछि मैले चाहिँ लु हुँदैन, अब मेरो ज्यान खतरामा छ भनेर चाहिँ अनि मैले चाहिँ उतार्ने खर्च गरेर यताउति गरेर उतारेको हो।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उहाँहरूले आफ्नो धर्म छोडेर अर्कोमा जाने, अर्कोबाट अर्कोमा जाने, मानेको पिता पुर्खाले मानेको चिज नमान्ने हुँदाखेरि तिनीहरूलाई निको होला त यो ढाड दुख्ने र कम्मरदेखि उँधो चल्नु नखोज्ने निको होला त?
अब कस्तो भयो के भयो। हजुर हजुर हजुर। यो त असम्भव हो गुरु, यो असम्भव नै हो। अहिले त्यो पनि देखिरहेको छ, भनेको कुरा उनीहरूले विश्वास गर्दैनन् होइन। मैले बस्दा पनि धेरैचोटि भनेको हो, तिमी यस्तो गरेर हिँडिसकेपछि तिमी आफ्नो घरको कुल दाजुभाइको घरभित्र पनि पस्नलाई यो हुने छैन, स्वीकार्य हुने छैन भनेर भन्दासम्म पनि उनीहरूले मानेको छैन।
हो।
अनि अहिले उसको श्रीमती चाहिँ बौला जस्तो गरेर हिँडिरहेछ।
अनि यिनीहरूको यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, अब यो हजुरहरूको धर्म छोडेर तपाईँहरूको आफ्नो सङ्घारभित्र टेक्नु मिल्दैन।
हजुर
यो धर्ममा लगाइसकेपछि कुल अशुद्ध हुनेछ, वायु अशुद्ध हुनेछ। तिनीहरूको कम्मर पक्डिने र ढाड पक्डिने, हातखुट्टा कम्मरदेखि उँधो नचल्ने, चलाउनै नदिने, चल्दै नचल्ने व्यथा तिनीहरूको निको होला त?
हुनेछ। हजुर,
त्यो इस्युमा अर्को धर्ममा गएर लाग्छ तपाईँलाई?
असम्भव, यो असम्भव हो। मैले बार बार भनिरहेकै हो।
ढुक्क हुनुहोस्, कहिले पनि छोड्नेवाला छैन यस्तोहरूलाई त, छोड्दै छोड्दैन। यिनीहरूको त गिदी निकाल्छ, कुन कुनको गिदी।
होइन, त्यो त छोड्नु पनि हुँदैन, म पनि त्यही भनिरहेको छु गुरु, अब छोड्नु पनि हुन्न।
है।
अब सकेसम्म म चाहिँ राम्रो गरौँ यताउति भनेर कोसिस गरेको, तर पनि अब के गर्ने, बाध्यता हो, विदेश चाहियो। अब बल पुकार मागिरहेको छु, बेला बेला यहाँ पनि कम्पा दिइरहन्छ। अब न सही सत्यले नै कम्पा दिएको छ न असत्यले कम्पा दिएको छ भन्ने कुरो पत्ता लगाउन सकिएन, त्यही भएर गाह्रो भयो क्या। अनि
ए हजुर, के छ भने अब यिनीहरूको त तपाईँ बुझ्दै जानुहोस् है, सके भइसक्यो गरिसक्यो भन्छ, पेटको रोग निकाल्छ है, मुटु र पेटको रोग निकाल्छ।
हजुर
यिनीहरू हस्पिटल गएर दुई चार फारा गर्नुपर्ने भन्छ त।
निक्लिरहेछ त अहिले हाम्रो कान्छा काकालाई त निक्लिरहेछ, बेला बेलामा फेत्रा फेत्रा पर्ने, पेट दुख्ने, यस्तो कोखा दुख्ने, अनि त्यस्तो भएर बसिरहेछन्। अहिले उपचार पनि खासै गर्नुभएको छैन क्यारे।
कुन कुन खुस्किन्छ तपाईँ मात्रै।
त्यस्तो छ।
तपाईँलाई म के भन्छु भने आफ्नो सत्य र आफ्नो धर्म भन्दा धर्म छोडेर तपाईँ आफ्नो सत्य नहार्नु। यिनीहरूको त तपाईँले धेरै कुरा देख्नु छ, आफ्नो छोरी चेली पनि बिग्रेको देख्नु छ, घर गृह पनि भत्केर जाने देख्नु छ।
हजुर, बिग्रेको देखिसकेका छन् गुरु, त्यो त देखिसकेका छन्, सबै बिग्रेको देखिसकेका छन्।
तपाईँ ढुक्क हुनुहोस्, यो पुर्ख्यौली हाम्रो वायु सत्य हो, मलाई सबै भनिसक्यो। यो लालबालले मात्र एउटा गल्ती भएको छ, लालबालबाट मलाई काठ धनु पाएको छैन, मैले दुःख खासै दिएको होइन, मैले आफ्नो माग पुरा नभएको कारणले गर्दाखेरि मैले अलिअलि धक्का दिएको हो।
हजुर
म देवी र म सँगै खेल्छु भनेको छ, तपाईँले काठ धनु चाहिँ दिनु पर्यो बनाएर गाउँ आएपछि। यो भाकल तपाईँ वचनबाट बस्यो भने तपाईँलाई केही हुनेवाला केही छैन। मुख बार्नु, आफूभन्दा सानो जातले छुको नखानु, मुख बार्ने मासु मङ्सुमा तपाईँले मुख बार्नु।
हजुर
यो तपाईँको धर्म छोडेर यो चिजलाई हेला हिंसा गर्नेहरूको त आफ्नो छोरी चेलीदेखि लगाएर हात खुट्टा कम्मरदेखि उँधो नचल्ने, ढाड दुख्ने, पेटको त कति चिरा गर्नुपर्छ, घरबारी बेच्दा पनि पुग्दैन हस्पिटल जाँदा। हेर्नुहोस्, ढुक्क हुनुहोस्, ढुक्क।
हजुर। अब अनि खासमा यो मैले गुरु मानिरहेको छु, गुरु होइन, मेरो गुरु हुनुहुन्छ, आफ्नै मान्छे हुनुहुन्छ। उहाँले चाहिँ अनि बेला बेलामा छलकपट गर्ने यताउति अरूलाई हेर्न लाउँदाखेरि मेरो अब यो गुनासिङहरू नहुने, राति अब ओछ्यानमा सुत्दाखेरि म ओछ्यानमै नभए जस्तो कि माथि माथि उडेर हिँडे जस्तो हुने, अनि यो गुनासिङहरू थुत्ने गरेको भनेर भन्दै हुन्थ्यो। एकजना मेरो दिदी हुनुहुन्छ, सत्य विश्वास हुनुहुन्छ उहाँले पनि। अनि के छ यो?
हेर बाला, तपाईँलाई त्यो मान्छेले गरेको होइन, तपाईँलाई त के भन्छ उतातिर, के भन्छ यो नदी एउटा के भन्छ, कहाँ हो तपाईँको घर? त्यो कता मरिनतिर कहाँ एउटा मरिन खोलामा खेल्ने देवीको भाकल छ भन्छ तपाईँदेखि।
मरिन खोलामा खेल्ने देवी, मरिन खोलाभन्दा पारी छ एउटा पञ्चकन्या देवी भन्ने छ होइन, त्यहाँ म गइरहन्छु, खासमा जान चाहिँ गइरहन्छु। अनि मैले अब यता विदेश आउने बेला ल अब म फेरि जान लागेँ, राम्रै होस्, मेरो घरतिर नै यताउति हजुर अब पाँच कन्या देवी हुनुहुन्छ, म फेरि गएपछि राम्रै भएपछि फेरि अवश्य पनि आउनेछु, हजुरलाई म बलपुकार मागेर जान्छु भनेर चाहिँ मैले भनेको छु। अब अरू देवी त मलाई पनि खासै थाहा छैन
तपाईँलाई एउटा चिज तपाईँले किन झुक्क्याउनु भएको त्यो देवीलाई?
के झुक्या थियो र, खोइ अब बिर्स्यो किन।
त्यहाँको देवीले त तपाईँको घन्टी झुक्क्यायो मलाई भन्छ त, अनि अलिकति फलफुल धेरै केरा चढाउनु पर्ने देवी हो भन्छ त त्यो त।
मरिन खोला पारी तरी नै
एउटा घन्टी झुक्क्याएको छ तपाईँले भन्छ है बाला।
मैले घन्टी ल्याउँछु भनेर त भाकल गरेको छैन गुरु। अब त्यसमा अब त्यस्तो नै आशै छ भने अब त्यो पनि असम्भव कुरा होइन, सम्भव कुरा नै हो। मैले यता मेरै घर छेउकै देवी थानको देवीलाई चाहिँ मैले घन्टी त्रिशूल त्यो चाहिँ मैले चढाएको छु।
तपाईँको त्यो मरिन खोलाको देवी भन्छ, मरिन खोला खेल्ने देवी हो, मलाई घन्टी दिन्छु भनेको छ, आपत पर्दा यो बालाले मलाई घन्टी ल्याइदिएन, कसैले केही गरेको छैन, कारण मेरो हो भनेर अगाडि बढ्छ। तपाईँले एउटा घन्टी भाकल गरिदिनुहोस् त उहाँको नाममा।
ल ठिक छ। अब म विदेशबाट आइसकेपछि एउटा घन्टी होइन, अब एउटा घन्टी चाहिँ म ल्याइदिन्छु, राम्रो हुनु पर्यो भनेर चाहिँ अब म यहीँबाट पुकार्छु, बल दिनु पर्यो, शक्ति दिनु पर्यो, घर बार घर गृहमा रक्षा गर्नु पर्यो, त्यही हो। म ल्याइदिन्छु नि त, के भयो आशै गरे हुन् भने त अब म ल्याइदिइहाल्छु। म जाँदा पनि त्यो मन्दिरमा म प्रवेश गर्दाखेरि जब मैले खेल्न थालिसकेपछि म जब मन्दिरमा गयो मलाई कम्पा आउँछ त्यहाँनिर पनि।
ठिक छ, धेरै ठुलो आशा छ है तपाईँमाथि, धेरै ठुलो आशा छ। अनि हाम्रो घर गृहमा को को बाल बच्चालाई अलिकति टाउकोमा चोट परेको छ लडेर भन्छ है।
हुन्छ। बालबच्चालाई अहिले भर्खरको बालबच्चाहरू
हजुर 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 हजुर।
भए त अहिलेको बालबच्चा भनेको मेरै छोराहरू हुनुपर्छ कि अब यता दाइको छोरा छोरीहरू छन् कि, अब त्यो चाहिँ खोइ मेरो छोराहरू पनि टाउकोमा चोट त भए जस्तो लागेको छैन, नछ कि अब त्यो बिर्सिन पनि हुनसक्छ।
टाउकोमा चोट परेको छ भनेको छ। तपाईँले त्यो नाग देवीसँग खेल्ने नागलाई त पूजाआजा गर्नु भएको छ नि राम्रोसँग?
अब आफूले चाहिँ मैले चाहिँ अहिलेसम्म अब त्यही घरमा नागपञ्चमीको दिन फोटोमा यताउति पूजा अब जानेसम्म गरेको छु गुरु। अब बाँकी बुवाले नै गर्नुहुन्छ, बुवा हुनुहुन्छ भनेर अब भर्खर म पनि धेरै त भएको छैन, अब सिक्दैछु। अब जसले राम्रोसँग सिकायो भने सिक्दै जाने हो। अब त्यही हो, म अब सिकाउने मान्छे चाहिएको छ मलाई पनि, त्यही हो, अरू त अब
ठिक ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई त्यो शङ्का नगर्नुहोस्। तपाईँलाई अलिकति देवीबाट अलिकति तपाईँको आशा, तपाईँमाथि ठुलो आशा र भरोसा लिइरहेछ देवीले, त्यो मरिनको देवी भन्नेले।
हजुर।
अनिखेर वायुलाई चाहिँ एउटा उहिले तपाईँको पुर्ख्यौली वायु रहेछ क्या, यो पुर्ख्यौली वायुले चाहिँ काठ धनु खेल्ने हो म, उहिलेको चाहिँ मलाई काठ धनु चाहिन्छ है बाला भनेको छ, त्यो एउटा पुरा गरिदिनु पर्यो।
त्यो यस्तो पनि हो गुरु, काँड धनु चाहिँ मसँग माग्नु भएको छैन होइन।
हजुर।
मैले चाहिँ म पनि सिकार खेल्न हिँड्छु अब भनिहालेँ होइन, म पनि सिकार खेल्न यताउति हिँड्छु। अनि सिकार खेल्न जाँदाखेरि चाहिँ अब मैले सम्झिने गरेको छु त्यहाँका देवी देवता अब आफ्नो घरका कुल वायुहरूलाई ल है तर मसँग कार्ड धनु चाहिँ माग्नु भएको छैन अहिलेसम्म।
ल त्यो दिनु पर्यो, धेरै ठुलो आशा गरेको छ र त्यो तपाईँले जे जे भन्नुभएको छ त्यो तिनीहरू तपाईँमाथि खन्याएर म नमान्ने, यो पिसाद हो, यो वायु हो, यो जागित्र हो भनेर आफूबाट तपाईँहरूको वंशबाट टाढा अथवा वंशैभित्रको पनि नमान्ने, आफ्नो काका बडाबाउहरूको चाहिँ तपाईँ यति धेरै रमिता देख्नु हुनेछ कि तपाईँले जिन्दगीमा एक मुठी प्राण भइन्जेलसम्म पनि नबिर्सिने रमिता देख्नुहुनेछ है।
हजुर
यसको लागि ढुक्क हुनु।
हजुर। अनि मेरो यो कुल चाहिँ के छ, कुलको अवस्था के छ? वीर कुलभन्दा माथि वीर छन् कि अथवा कुल वीरभन्दा माथि कुल छन् कि के छ? यो कुलले अलिकति साथ नदिएको भनेर देखाइरहेछ, के छ यसमा? मेरो कुल चाहिँ भगवती काली हुन्।
हे तपाईँहरूको मस्ट हो कि भगवती काली?
भगवती काली हो गुरु, मेरो पलाञ्चोकी भगवती काली हो। अब यसको विधि विधान पूजा गर्ने विधिहरू त हामीलाई थाहा छैन। अब म पनि यतैबाट आएर सिक्छु भन्ने आश छ गुरुहरूको पासमा गएर।
तपाईँहरूले के भोग चलाउनु भएको छ भगवती कालीलाई?
हाम्रो एउटा कालो बोको भोग दिने गरेको छ दसैँको नवमीको दिन।
अनि तपाईँहरूको त कुलभन्दा अघि पछि त वीर छैन, तपाईँहरूको कुलभित्र वीरै छैन भनेको छ त।
हजुर,
अनि
वीरै छैन भनेको छ।
छैन भनेको छ।
ए
पुर्खाले चलाउने खेलाउने र तपाईँहरूको घर गृहमा बास गर्ने वीर चाहिँ छैन, वायु चाहिँ हो भन्छ।
होइन, वीर थियो पहिला। मलाई जब मैले आङमा खेल्न थालेपछि अनि त्यहाँ अब मैले गुरु मानेको गुरुले चाहिँ अनि वीर अब बोका सोका यताउति बुझाएर फालेको हो। त्यहाँबाट फेरि पछि अनि अलिकति केही गडबड हो कि भनेर फर्क्यो भन्ने जस्तो कुरा भयो। अनि त्यही भएर त्यस कारणले चाहिँ अनि न फेरि पनि फर्काएको हो कि भनेर चाहिँ अनि।
छैन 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 छैन। जब हाम्रो कुलथानीलाई भगवती कालीलाई ठ्याक्क आफ्नो घरभित्र सम्हालेर राखिदिइसकेपछि वीर भित्रिनु पाउँदैन नि त।
हजुर हजुर
तपाईँलाई थाहा छ यो कुरा। जब हाम्रो कुलथानी छैन घरगृहमा भने वीर भित्रिन्छ है, वीरले बास गर्छ।
हजुर
हाम्रो कुलथानी छैन भने कुलथानीलाई सँगारभित्र हालेर हाम्रो चाहिँ कोठा बनाएर जब थानी मानीमा राखिदिइसकेपछि घरको कल्याण है हजुरबाट आजदेखि भनेर राखिदिइसकेपछि वीर भित्रिनु पाउँदैन घरभित्र।
हजुर
यो कुरा एकदम कन्फर्म तपाईँलाई पनि थाहा छ र वीरले हाम्रो घरमा बास गर्नु पाउनेवाला छैन।
होइन।
त्यो कारणले अहिले तपाईँहरूलाई वीरले दुःख दिएको छैन, तर तपाईँहरूको यो वायुले नै चाहिँ अन्य अन्य तपाईँले भन्नुभयो काका बडाबाउहरू दाजुहरूको चाहिँ यति धेरै ठुलो नोक्सान गर्दैछ कि ढुक्क हुनुहोस् कि जोगी समान बन्नेछ।
अब हजुर हजुर अनि मलाई चाहिँ यो अब घर आउँ लाग्ने त्यही वायुकै कारणले हो त। अब यो म के।
तपाईँले केही गर्नु पर्दैन। तपाईँले म आइसकेपछि एउटा काठ धनु बनाएर हजुरलाई स्थानमा राखिदिन्छु र त्यो अर्को हाम्रो मरिनको देवीलाई त्रिशूल एउटा ल्याइदिन्छु भनेर
हजुर हजुर
घन्टी।
मात्रै गरिदिनुहोस् त ढुक्क।
हुन्छ नि गुरु। अब त्यस्तो हुने भयो भने चाहिँ म पनि अब 7-8 महिनापछि फर्किने भन्ने सोचमा छु।
हजुर,
अब सकेसम्म राम्रो गरौँ, अब राम्रै होस्। अब आफूले जे जे भए पनि दुःख पाए पनि अब दाजुभाइ छोराहरू राम्रै गरी जाउन् भन्ने आफ्नो सोच हो। अब दाजुभाइले साथ नदिए पनि मैले पनि अब गर्छु, आफै एक्लै भए पनि गर्छु भनेर कम्मर कसेरै लागेको छु।
सोच त हो,
अब त्यस्तै हो, अब समयले साथ दिएसम्म कति भ्याइन्छ त्यही हो गर्ने अब आफूले पनि।
तपाईँ ढुक्क हुनुहोस्। सोच त अब आफ्नो वंश सबै जोगाउँ, वंशलाई राम्रो होस् भन्ने हो, तर वंशले नै खुट्टा छोडेपछि लत्ता छोडेपछि छोड्दैन, छोड्नेवाला चिजै होइन त यो के गर्नु त अब हामीले भनेर पनि हुँदैन।
हजुर होइन, त्यो त त्यही त अब हुँदैन।
त्यो कारणले गर्दा आफू सत्यमा बस्नुहोस्। तपाईँले एउटा घन्टी ल्याइदिनु भन्नु त्यो मरिनको देवीलाई र वायुलाई अनिवार्य तपाईँ आएपछि एउटा काठ धनु बनाउनु पर्ने हुन्छ है।
हजुर हजुर ठिक छ।
त्यो दुईटालाई
अब त्यस्तै भएन भने पनि म हजुर भाटामै आउँछु होइन।
ल ल हुन्छ।
अनि अब हजुर भाटामा आइसकेपछि त्यहाँबाट
तपाईँको के हुन्छ भने तपाईँहरूको वायु देवी सबै कुरो मेरो शरीरमा पनि खेलाउला, तपाईँको शरीरमा पनि जान्छ।
हजुर हजुर जान्छ।
मसँग त सबैको कुल वायु सबैको खेल्छ, तपाईँको जुन जातिको पनि र किनभने हामी भित्र सत्य चाहिन्छ।
हुन्छ, त्यही हो गुरु, अब चाहिने सत्य नै हो, सत्यमा बस्नु पर्यो, त्यो लापरवाही गर्नु भएन, त्यही हो।
हो, भएन। अनि त्यो भएपछि अरू कुरो केही भएछ त्यस्तो भएछ भने मैले त्यही भएर तपाईँभित्र अलिकति थाहा छैन कि यो यस्तो यस्तो भनेको छ भनेर अरूसँग घर गृहमा अलिक गृहसँग पनि जोड्नु खोजेको। ठिकै छ, यसको लागि अब कुरा गर्दै गरौँला। तपाईँले दुईटा चिज चाहिँ वचन छोड्नु पर्यो है।
हुन्छ, म अब आएपछि राम्रो हुन्छ, सही सत्य बोलेर आएपछि होइन, अब सही सत्य नै हो भने म धनुकाँड पनि दिन्छु। अब मैले भनिसकेँ अघि नै पनि, यदि त्यस्तो आश छ भने म एकदम म बोलेको पक्का हो, म सकेसम्म जति भ्याइन्छ म गर्छु। मैले पहिला पनि भनेकै हो, मैले कुल यताउति गर्छु भनेर मैले सकेसम्म म उतार्छु, यदि मलाई राम्रो हुन्छ भने मैले राम्रोसँग गर्छु भनेरै मैले पछि उतारेँ। अनि त्यहाँबाट अब पछि 6-7 महिनासम्म त राम्रै हुँदै गयो। त्यहाँबाट हुँदा हुँदा अब म पनि यतातिर आउने तर्खर भयो, अनि त्यहाँबाट अब त्यस्तै भयो, के गर्नु।
तपाईँको चाहिँ के छ भने यो वायु चाहिँ कस्तो खालको सत्य वायु रहेछ भने तपाईँको सिकारी टाइपको वायु रहेछ क्या, सिकारी
हजुर हजुर।
टाइपको वायु रहेछ। यसले तपाईँको शरीरमा खेल्यो भने बढी जस्तो तपाईँले घरमै बस्नु दिँदैन, खालि सिकार खेल्नु मात्रै मन पराउने हो।
हो, म घर बस्दा पनि प्रायः त्यस्तै हो। मलाई याद चाहिँ पहिला तपाईँको पहिल्यैदेखि आउने हो। अनि बुवाहरूले भन्नुहुन्थ्यो अब हामी छँदा त यस्तो गऱ्यौँ, अब हाम्रो यिनीहरूले छोराहरूले यस्तो गर्दैनन् भन्ने कुरा हुन्थ्यो। अनि पछि गर्छ गर्दैन त पछि थाहा भइहाल्छ नि, तपाईँहरूले यस्तो गरेर हुँदैन भन्ने कुरा हुन्थ्यो। अनि म त्यहाँबाट म पहिला पनि विदेश आएँ, मलेसिया पहिला 3 साल बसेर गएँ। त्यतिखेर पनि म धेरै सम्झिन्थेँ, कसो गर्ने के गर्ने भनेर। जब अनि म अरू केही आउने के मनमा तपाईँको खालि त्यही मात्रै आउने हो, कुलको या सम्झना आउने हो, वायुकै सम्झना आउने हो, आफ्नो घर परिवार भन्दा पनि म त्यसैमा मात्रै रम्न मन लाग्छ कि मलाई अहिले पनि त्यस्तै हुन्छ मलाई।
ठिक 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 ठिक। मात्रै के गर्नु पर्यो भने तपाईँले पनि फेरि आएर काठ धनु बनाइदिनु भएन भने तपाईँको सिकारी टाइपको वायु छ, वायु भन्नु मिल्दैन, सिकारी भन्दा पनि केही फरक परेन। यति उहाँलाई एउटा तपाईँले काठ धनु बनाइदिनु भएन, उहाँको थानमा चलाइदिनु भएन भने तपाईँले पनि आफ्नो आँखा र कान भन्नु पाउने छैन नि, फेरि विचार गर्नु।
होइन, म त मैले बोलेको कुरा म पुरा गर्छु, त्यो मैले बोलेको वचनहरू अब आफूले पुरा गर्न सक्नुपर्छ, त्यस्तै हो, म पुरा गरिहाल्छु नै।
ल तपाईँ अब तपाईँ हामी भनेको एउटै आँगनको एउटै छिमेकी मान्छे, काहीँ पनि टाढा दायाँ बायाँ छैन।
अब यताबाट गइसके हजुर।
तपाईँले अब आफ्नो, म चाहिँ भन्छु कि तपाईँको वायु होइन, यो त सिकारी हो यार, यो त कति राम्रो छ कि, यति राम्रो वचन छ कि म भित्र पनि उसले दिएको, म त वायु होइन बाला, सिकारी पो त, सोध त त्यो बालालाई भन्छ मलाई, काठ धनु खोइ त बाला मलाई भन्छ। काठ धनु नदिनेहरूको आँखा र कान बिगारेको छ, त्यो कारणले तपाईँले काठ धनु दिनु पर्यो। अनि पछि त्यस्तो तपाईँलाई केही शङ्का पर्यो, डाउट पर्यो, म भित्र खेलाउनु अलिक बोलाउनु जानेन, चलाउनु जानेन भन्नुभयो भने तपाईँ र मेरो भेटघाट हुन्छ अवश्य, यी नै हो, टाढा होइन।
म सोधिहेर्छु। हजुर हुन्छ, त्यो नहुने कुरा होइन, समयले जुराएपछि हुन्छ। म अङ्कलहरूलाई नि सोध्छु पहिला यसरी मागेको थियो हो भनेर।
हजुर, हजुर
अनि मलाई अस्ति पनि यहाँ दुई तिनचोटि भइसक्यो, म यस्तो छ उस्तो छ, त घर आइज, यसरी चाहिँ उ गरिदिएको छ, हामीलाई छेक छ बेला बेलामा, त घर आइज भन्ने जस्तो भइरहेको थियो होइन।
हजुर।
अनि त्यो चाहिँ के छ?
त्यो चाहिँ तपाईँको के छ भने त्यो भित्र केही पनि छैन। अलिकति तपाईँ हुँदाखेरि अलिकति धुपधुँगार कसले हाल्ने गर्नु भएको छ त्यहाँ?
अहिले मेरो बुवा हुनुहुन्छ, पहिला पनि काकाहरूले लत्ता छाड्दाखेरि बुवाले नै गर्नुभएको थियो। अनि लगेर पहिला अब काकाहरूकै घरमा राख्नुहुन्थ्यो, अब काकाहरूले लत्ता छाडिसकेपछि अहिले बुवाले, मेरो बुवाको मूल घरमा छ, म चाहिँ छुटेर गइसकेको छु। अनि अहिले बुवाले गर्नुहुन्छ, बुवालाई पाखुरी राखेर अनि म यसरी जा उस्तो गर त यति वर्षसम्म भनेर चाहिँ मलाई पहिला भनेपछि अनि मैले बुवालाई नै राखेर अनि म यता आएको।
अलिकति सरसफाइ भएन है बाला मलाई भन्छ। तपाईँले घरमा फोन गरेर भन्नु है, धुप हाल्ने बेलामा अलिक सफा गरेर दिनु है बुवा भन्नु है।
ठाउँहरू पनि त्यस्तै छ। अब म यताबाट गएपछि अब आफ्नै घरमा ल्याउने सुर छ मेरो।
ठिक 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 ठिक। अलिकति फोहोर मैला भएको छ है उहाँलाई, त्यही भएर तपाईँलाई खोजेको खोजेकै गर्छ,
हजुर, अब मैले यताउति गर्दा चाहिँ अब मैले अब त्यो तपाईँको भेषहरू के अरे धोती कछाड लाएर मैले धुला गर्ने यसरी गर्नुपर्छ भनेर भनेको कारणले मैले चाहिँ त्यसरी गर्ने।
अलिकति सफा चाहियो भन्छ। अलिक सफाइ सफाइ होइन, बुवाले अलिक सफाइ गर्दैन भन्छ मलाई, थानीमानी धुप गर्ने बेलामा अलिक नुहाइ धुवाइ गर्दैन, मलाई अलिक सफा सुग्घर गरेर दिँदैन भनेर तपाईँलाई खोजी गर्छ क्या, एकदमै खोजी।
अब बुवाले चाहिँ के गर्नुहुन्छ त्यो? हजुर हजुर अब त्यसमा तार लागेन भने अब म पनि अब राम्रै होस्। अब 6-7 महिना, अब मेरो लगभग 2 वर्ष जति पछि म अब 1 वर्ष जति पछि फर्किने सोच छ, फर्किन्छु होला सायद, राम्रो भयो भने, यस्तै भयो।
तपाईँलाई ढुक्क हुनुहोस्, ढुक्क ढुक्क ढुक्क, तपाईँलाई राम्रो हुन्छ, एकदम राम्रो। तर तपाईँले दिएको वचनहरू पछि तपाईँले चुक्नु मिल्दैन, तपाईँले पुर्याउनु पर्ने हुन्छ। अलिकति बाबालाई धुप हाल्ने बेलामा अलिकति नुहाइधुवाइ गरेर धुप हाल्नै बाबा भन्दै अलिकति बुढाले अलिकति सरसफाइ अलिक नगर्ने रहेछ,
हजुर, नुहाउन चाहिँ नुहाउँछन् होला, अब त्यो कुन तरिकाले नुहाउँछन् अब त्यो त बाबालाई थाहा होला।
अलिकति सफाइ भएन मेरो लालबालाई चाहियो भन्छ क्या। त्यही भएर तपाईँले मगाउनु खोजेको, अलिकति तपाईँले अलि सम्झाइदिनु, त्यसको लागि केही बाधा पर्दैन।
अनि यसमा एउटा कुरा सोध्नु मन लागेको छ मलाई होइन, अब हुन त मैले कुललाई पनि सोध्छु अब यताबाट आएपछि, म चाहिँ इन्टरकास्ट म्यारिड हो होइन।
हजुर हजुर हजुर,
अनि यसमा मेरो घरको श्रीमती अथवा के त्यस्तो केही उ छ त
खोइ
त्यसबाट उसले होइन, अब जस्तै मेरो घरमा अहिले धुपबत्ती बिहान बेलुका पञ्चायत देउताको धुपबत्ती सल्काउने मेरो श्रीमतीले सल्काउँछ।
हजुर हजुर,
अब यसमा अनर्थ केही त्यस्तो छ कि अथवा केही हुन्छ कि हुँदैन त?
तपाईँको आफ्नो श्रीमतीले तपाईँको आफ्नो देवी देवताहरूलाई पुकारेर तपाईँले धुप गर्नु लाउनु भएको छ होइन त?
मैले धुप त बिहान बेलुका अगरबत्ती सल्काएर दियो चाहिँ बाल्छ, अरू त मैले गर्न लगाएको छैन।
त्यसको लागि सकेसम्म तपाईँले आफ्नो कुल र बाईको नाममा चाहिँ धुपबत्ती गर्नु नलाउनु नै राम्रो बेस हुनेछ है।
हजुर, वायु र कुलको नाममा चाहिँ होइन, मैले त्यहाँ अरू नै देवी र उसको फोटो राखेको छ, शिव भगवान्को फोटोहरू छ त्यहाँनिर चाहिँ। अनि मैले अब दियो बत्ती बालिदिनु, अब केही पऱ्यो भने आफ्नो कुलसँग, अब कुल त अब मानेकै हो, अब बल माग्नु भनेर चाहिँ मैले भनेर राखेको छु।
ठिक छ ठिक छ। आफ्नो कुल कल्याण र वायुहरूको लागि चाहिँ मिल्दैन, अन्य बाहिरको देवी देवतालाई चाहिँ सबैलाई मिल्छ, त्यहाँबाट केही पनि तपाईँहरूलाई असर पुगेको छैन।
हजुर
मात्रै कुल र वायुको लागि चाहिँ हजुरहरूले आफ्नो चार किल्ला घर किल्ला भित्रको लागि चाहिँ नसम्झिनु भनिदिनु उहाँको हातबाट। अन्य जुन जुन देवी देवताले सम्झिनु लाउनुहुन्छ त्यसको लागि केही बाधा पुग्दैन।
हजुर, ए हुन्छ गुरु, हुन्छ। अब त्यसै गरौँला त, अब भन्न त।